Hello guys, welcome back to my channel. आज के नौलो हुँदै नि, जो मेरो साथी जसले घान्द्रुकको भ्लग हेर्नुभयो उहाँहरूले चाहिँ चिन्नुहुन्छ कि मेरो साथी निशा भन्ने छ होइन। निशाको आज बिहा हुन लागेको छ। Oh my God, it's so like यो कुरा म पचाउन सकेको छैन कि निशाको पनि बिहा हुँदै। त्यही हो, निशाको बिहा हुन लागेको छ आज चाहिँ। अनि म चाहिँ उसको बिहामा जान लागेको। उसले मेहेन्दीमा बोलाएको थियो, तर लाइक हाम्रो चाहिँ घरको डिस्टेन्स लास्टै धेरै छ कि, अनि म राति राति आउन मिल्दैन भनेर चाहिँ गइनँ। त्यही हो, उसको नि बिहा हुन लाग्छ अनि I'm so happy for her होइन, उसको नयाँ जर्नीको लागि। सो लाइक एक्साइटेड पनि छु म एकदमै। अनि म चाहिँ हजुरलाई लास्टमा गिफ्ट किन्न गएको भिडियो नि हालिदिन्छु। अनि उसको फ्युचरको लागि चाहिँ म एकदमै धेरै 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 धेरैभन्दा पनि धेरै नै धेरै ब्लेसिङ्सहरू माग्न चाहन्छु। त्यही हो, ऊ चाहिँ एकदम फन्नी छ कि, फन्नी मतलब डेन्जर हँसाउँछ होइन, कहिले कहिले सेन्टी नै हुन्छ, लाइफ टक्स नै हुन्छ। त्यही हो, त्यस्तो मेरो एकदमै झल्ली साथीको बिहा हुँदैछ अनि चाहिँ म चाहिँ एकदम एक्साइटेड छु उसको बिहाको लागि। त्यही हो, लाइक म्यारिड लाइफ पछि चाहिँ त्यस्तै हुन्छ सबै कुरा मलाई थाहा, तर still I love you so much sis. मैले कहिले मुखमा भन्दिनँ, त्यो पनि स्टिल आज भिडियोमा। त्यही हो, आज चाहिँ उसको बिहाको भिडियोहरू आउँछ, त्यहीहरू हेर्नु होला। म चाहिँ फुल अन रेडी हुने टाइममा छु, भर्खर आइल्यासेस लगाएको कि मैले गाइज आज आफै। त्यही हो, अब चाहिँ म पेडिक्योर लगाएर हिँड्दैछु। अब चाहिँ म साडी लाउनु लाग्छु, अहिले भेटौँला ल। गाइज फुल्ली रेडी, मेकअप गर्न बाँकी छ। तलको देखिएन, कसरी देखाउँ तल। अब मेकअप गरेर भेट्छु ल। म फुल्ली रेडी नै भएँ। अब चाहिँ म हिँड्नु लागेको, मलाई ढिलो भइसक्यो, 12 बजिसकेको छ। सो अब चाहिँ वहीँ भेटौँला ल।
म चाहिँ पुगिसकेको थिएँ। उसको बिहाको भेन्यू चाहिँ रवि मल बुढी बजारभन्दा उतै थियो तालचोकनिर। अनि म जाने बेलामा चाहिँ त्यहाँ कन्यादान हुँदै थियो अनि यस्तो ठुलो आवाजमा रोथ्यो नि।
आमै, कति ठुलो आवाजमा रोएको थियो। गएर हेर न। आमै। गाइस, खानु लागेको हामी त।
त्योहरूले खायो होला।
तिनीहरूको खानपिन भयो, यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, मर्न लागेको छु म गर्मीले। बाहिर आएर बसेको, भित्र त झन् गुमुक्क भएर झन् गर्मी छ। त्यहाँ केही असर छैन एसी र कुलरको। यस्तो एक्सट्रिमली घाममा मर्नु लागेको छु म। मोडल मोडल सिकाउने मान्छे र फोटोग्राफर। बिचरा मेरो साथीको हालत। अङ्गालो हालेर रोआ त्यहाँ बिचरा। अब चाहिँ सिन्दुर लाउला, सिन्दुर पोते हुन थाल्यो।
यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ सबैभन्दा स्पेसल आउँछ है, किनभने लाइक फाइनली ऊ अब म्यारिड भयो भनेर थाहा हुन्छ नि त। अनि म चाहिँ यति बेला लास्टै इमोसनल नै भएको थिएँ।
मैले चाहिँ अहिलेसम्म लाइक आफ्नो साथीहरूको बिहा चाहिँ देखेको थिएन, अनि उसको बिहा चाहिँ मेरो फर्स्ट साथीको बिहा हो होइन। त्यही भएर यो हेर्दा चाहिँ मलाई एकदमै इमोसनल फिल भएको। अनि फाइनली सिजलको एक्स्ट्रोभर्ट साथी भेटिएर सिजललाई हैरान गरे। ए गयो सिजल, सिट सिट। म हामी पनि जाने अब। जाने बेलामा यतिको रमाइलो चाहिँ हुनु पर्यो, पुरा खानदान नाच्ने त्यहाँ हेर त। ओरेन्ज लाउने त्यो दिदी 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 त ह्याप्पिएस्ट। गाइज, भाटभटेनी आएको निसाको बिहाको गिफ्ट खोज्न म। मलाई अर्को बेटर अप्सन यो पनि लगाइदिएँ, केही पाएन अब यही।
विदेश पनि लैजान्छ क्या त्यो राइस कुकर लैजान्छ।
राइस कुकर साइस कुकर त्यसकै घरमा। फाइनली।